बाट सुरु भएको रुद्रवेणी वामी टक्सार ढोरपाटन सडकमा पर्दछ। त्यस भिरबाट खसी केही दिन पहिले दुई युवाहरू किरण गरामी र विनोद सुनारले मृत्युवरण गर्नु परेको थियो। दुई ठाउँमा जुन ठाउँमा अनगिन्ती नामहरू जोडिरहेका छन्। भनसुन र दौडधुप भयो, तर भिड काट्ने प्रयास कमजोर देखियो। कर्तव्य पालन गर्ने निकायहरूको इच्छा शक्तिलाई भिडले पराजित गरिरहेको छ। सुन्ने, काम गर्ने संवेदनशील निकायहरूलाई सभामुख मार्फत निर्देशनका लागि अनुरोध गर्दछु। साथै युवाहरूको दुर्घटना स्थलबाट पहिचान गर्ने, सचेत गराउने, जानकारी दिने, घचघचाउने एप्सहरूको विकास गरेका छन्। त्यस्ता आधुनिक प्रविधिको प्रयोग गरी दुर्घटना न्यून गर्न सकिन्छ। साथै नसुन्ने र नदेख्ने रोगको औषधि पनि नेपालमै उत्पादनको लागि सम्मानीयसँग सरकारलाई निर्देशनको लागि पुनः अनुरोध गर्दछु। धन्यवाद।
आदिवासी जनजाति।
माननीय छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, केही दिन अघि ठमेलमा ड्युटीमा खटिएको प्रहरीको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि मध्यरातमा एक जडिया र आपराधिक समूहले आक्रमण गर्यो। प्रहरीको ज्यानै लिने नियत राखेको त्यो समूह अहिलेको सरकारका प्रधानमन्त्रीको पार्टीसँग आबद्ध रहेछ। त्यो समूहको नायकलाई माथिल्लो तहको दबाब बन्दै प्रहरीले पक्राउ गर्न सकेको छैन। यो घटनाले गम्भीर प्रश्न उठेका छन्। मध्यरातमा ठमेलको गल्लीमा गुन्डागर्दी गर्ने कस्तो राजनैतिक संस्कार सिकाइँदैछ? राति राति ठमेलका गल्लीहरूमा कुन चाहिँ राजनैतिक संस्कार, कुन चाहिँ राजनैतिक उद्देश्य पुरा गर्न विद्यार्थी नेता त्यहाँ पुगे? प्रहरी सुरक्षित नभएको देशमा प्रधानमन्त्रीले कसरी नागरिक सुरक्षाको कुरा गरिरहेका होलान्? त्यसैले राजनैतिक आडमा हप्ता असुली र गुन्डागर्दी तुरुन्त बन्द गरियोस् भनी सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, आखिरमा मुस्लिम समुदायले मात्र किन राज्यले यतिको विभेद र अपहेलित गर्न खोज्दैछ? मुस्लिम समुदायले विगतमा पाएको अधिकार समेत खोज्दै गएको छ र अहिले मुस्लिम समुदायले यो राज्यबाट उपेक्षित पारिएको छ। यो प्रश्न मेरो मात्रै नभएर सभामुख महोदय, यो 15 लाख मुस्लिमको हो। किनभने म यो कुरा यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। किनभने सभामुख महोदय, केही दिन अगाडि शिक्षा मन्त्रालयले छात्रवृत्तिको लागि विनियोजित गरिएको बजेटमा महिला मुस्लिम मात्रै भनेर छुट्याएको छ, जसमा पुरुषलाई चाहिँ वञ्चित गरेको अवस्था छ। र यति मात्रै नभएर गत वर्ष पनि एसईको परीक्षा समय तालिका राष्ट्रिय परीक्षा बोर्डले ईद उल फित्रकै दिन पर्ने गरी प्रकाशित गरिएको थियो भने यस वर्षको एसईको परीक्षा।
माननीय जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपालको समृद्धि, राष्ट्रिय एकता र आर्थिक विकासको मेरुदण्ड हो। यो आयोजना 71 किलोमिटर लम्बाइ, 2 खरब 11 अरब 93 करोड रुपियाँ लागत र 2083 सालभित्र सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढाएको छ। तर दुःखको कुरा के छ भने 8 वर्ष बितिसक्दा पनि भौतिक प्रगति मात्र 37% छ। सुरु बिन्दुको खोकनामा रहेको जग्गा अधिग्रहणको विवाद तत्काल समाधान गरी द्रुत गतिमा बढाउनु जरुरी छ। कानुनी र प्रक्रियागत जटिलता, रुख कटान, जग्गा अधिग्रहण र ठेका प्रक्रियामा कानुनी झन्झटको काममा अवरोध उत्पन्न गरेको छ। 4वटा रुख काट्न 9 महिना लागेको तथ्यले प्रशासनिक ढिलासुस्तीको चरम उदाहरण प्रस्तुत गरेको छ। यी समस्याहरूको समाधानका लागि सम्बन्धित निकायहरूबीच समन्वय गरी राष्ट्रिय गौरव आयोजनालाई उच्च प्राथमिकतामा राखेर समयमै सम्पन्न गर्न सम्बन्धित मन्त्रालय।
माननीय टेकबहादुर गुरुङ।
सम्माननीय सभामुख, मनाङ जिल्लाको चामे गाउँपालिका वडा नम्बर 1 तिमाङको जङ्गलमा डढेलो लागेको आज 12औं दिन बितिसक्दा पनि अझै नियन्त्रण हुन सकेको छैन। सयौं हेक्टर वन जङ्गली पशुपन्छी बहुमूल्य जडीबुटी जलेर नष्ट भइरहेको छ। जिल्ला स्थिति सबै सुरक्षा अङ्गहरू, स्थानीय सरकार र सर्वसाधारण डढेलो नियन्त्रणमा लागे तापनि भौगोलिकको विकटता र प्राकृतिकको कारणले गर्दा डढेलो नियन्त्रणमा समस्या भएको छ। यसै गरी 2070 साल थियो, जसको कारण 1200 हेक्टर वनका साथै जङ्गली पशुपन्छी बहुमूल्य जडीबुटी समेत जलेर नष्ट भएको थियो। जलवायु परिवर्तनको कारण हिमालय क्षेत्र प्रभावित बन्दै गइरहेको अवस्थामा यसरी वर्षेनी हिमालय जिल्ला मनाङको वनमा डढेलो लाग्नु, समयमा नियन्त्रण गर्न नसक्नु अझै बढी चुनौती थप्दै गइरहेको छ। मनाङको अधिकांश वन अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्दछ, तर वर्षेनी मनाङको वन क्षेत्रमा हुने डढेलो नियन्त्रणको रोकथामको लागि अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप।
माननीय कल्पना मिया कुसारी। माननीय कल्पना मिया कुसारी। माननीय कल्पना मिया कुसारी। माननीय सदस्यहरू, अब विशेष समय सुरु हुन्छ। माननीय रामकृष्ण यादव, समय सुरु भइसक्यो अहिले। हुन्छ, 1 मिनटमा 2 मिनटमा भन्नुहोला।
सभामुख महोदय, अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो। सभामुख महोदय, नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याज पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय,
के मान्ने निमापति?
नियमावलीको दफा 26 अन्तर्गत म नियमापत्ति गर्दैछु।
सरकार पक्षको रवैया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो सम्माननीय सभामुख महोदय। जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुहोस्। अघि त्यो के अरे आकाशिमका चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिया रहेछ। मान्य सदस्यहरू, अब विशेष समयमा प्रवेश गरिसकेको मान्य सदस्यहरू ध्यान आकर्षण भएको छ, बस्नुहोस्। मान्य सदस्यहरू, यस विषयमा म सचिवालयलाई अध्ययन गरी त्यो विचार के अरे उ गर्नलाई चाहिँ म निर्देशन दिन्छु। मान्य सदस्य मान्य हितराज पाण्डे भन्नुहोस्। अरू मान्यज्यूहरू बस्नुहोस्।
सभामुखज्यू, सम्माननीय सभामुखज्यू, म 26 अन्तर्गत यो विषयवस्तु राखिरहेको छु। मैले अघि नै आकस्मिक समयमा पनि भने संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाब चाहन्छु सचिवालयसँग, कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो, हामीलाई जवाब चाहिन्छ। अब यो संसद नियमावली अनुसार नचाहिने अनि त्यसपछि सत्ता पक्षबाट आएकाहरूले नियमावली पालन गर्न नपर्ने हुँदाहुँदै अब शून्य समय आकस्मिक समय सिद्धिसक्यो। शून्य समय चाहिँ सिद्धिएर अब अर्को समय जान लाग्ने बेलामा फेरि नियमपत्ती पनि होइन, कुन नियमावली अन्तर्गत आयो सचिवालयले हामीलाई जवाब दिनुपर्छ, नभए हामी मान्दैनौँ। धन्यवाद।
ल छिटो के भन्ने, सभामुखलाई बोलाइदिनु। खै दिनु नि त त्यो मान्य सदस्यहरू, यहाँहरूले उठाउनु भएको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको छ र यसमा के कसो भएको हो अध्ययन गर्ने आदेश गरिसकेकी छु। मान्य सदस्यहरू, मैले आदेश दिइसकेको छु। अब यसलाई अब अहिले मान्य सदस्यहरू, यो एकदमै लिस्ट यो लामो भएको हुनाले कोही यहाँ साइन गरेको थियो, कोही अनि मैले झुकेर छुट्याएँ भनेर मैले दिएको हो। खासमा चाहिँ मैले त्यो यता भनिसकेपछि किनभने यहाँ नामहरू कोही गडबड भइरहेको थियो यहाँ, अनि मैले यहाँ हेर्दाखेरि त्यो छुट्यो होला भनेर दिएको, इन्टेन्सनली गरे होइन।
मान्य सदस्यहरू, हाम्रो निर्धारित कार्यक्रम अन्तर्गत शून्य समयमा बोल्नेहरूको क्रम सङ्ख्या सकिसकेपछि बीचमा मान्य रामहरि खतिवडाले केही कुरा राख्न चाहनुभयो, यताबाट उहाँलाई कुराहरू राख्नको लागि रोकिएन र दियो। दिइसकेपछि उहाँले कुन नियम अन्तर्गत कसरी बोल्नुभयो भन्ने यहाँहरूले जिज्ञासा राख्नुभयो। त्यसको बारेमा चेयरबाट अथवा यहाँबाट सभामुखको हैसियतले सचिवालयलाई के भएको अध्ययन गर्नको लागि आदेश गरिसकिएको छ। यस्तोमा के गर्नुपर्छ भन्ने कुरा सचिवालयले छलफल गरेर उसले आफ्नो धारणा दिइसकेपछि अगाडि बढ्न सकिन्छ। त्यसैले अब मान्यज्यूहरूकोबाट आएको कुरा यो रेकर्डबाट हटाइनुपर्छ भन्ने कुराहरू आएको छ। अब यस्ता कुराहरूमा अलिकति अध्ययन गरेर छलफल गरेर अनि के गर्नुपर्छ भनेर टुङ्ग्याउनु उपयुक्त हुन्छ। त्यसले गर्दा मान्यजीहरूले राख्नुभएको कुरा, भएको कुरा, घटना घटेको कुरा, यो सबै कुरा जगजाहेर छ। त्यस कारणले म प्रतिपक्षमा रहनुभएका मान्यहरू जति उठ्नुभएको छ यो कुरालाई ध्यानमा राखेर सचिवालयले रिपोर्ट पनि दिनेछ। त्यस पछाडि अब यस्तालाई के गर्नुपर्छ भन्ने कुराहरू गरेर गइनेछ। त्यसैले मान्यज्यूहरू आसन ग्रहण गरेर आजको निर्धारित कार्यसूचीमा अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। म यो कुराहरू भन्न चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि।